नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जारी गर्न पुगेका नेकपा एसका नेताहरूलाई शिक्षकहरूले लखेटे। जवाफमा अध्यक्ष माधव कुमार नेपालले भने, हामीलाई लखेटेका होइनन्, नाराबाजी गरेर स्वागत गरेका हुन्। शिक्षकहरूले ढुङ्गा हानेर लखेटेका भए अध्यक्ष नेपालले भन्ने थिए होलान्, हामीलाई लखेटेका होइनन्, शालिग्राम वृष्टिबाट स्वागत गरेका हुन्। शिक्षकहरूको आन्दोलनबारे मैले यसअघि पनि धेरै कुरा भनिसकेको छु। आन्दोलनमा आएका जति पनि शिक्षक छन् तीमध्ये राहत, अस्थायी, करारका शिक्षक बढी हुनुपर्छ। उनीहरूले कुनै स्वतन्त्र प्रतिस्पर्धामा भाग लिएर शिक्षकको जागिर पाएका होइनन्। कुनै दलको, कुनै नेताको, कुनै अध्यक्षको, कुनै प्रधानाध्यापकको, कुनै जीसीए आदिको पावरले जागिर पाएका हुन्। विगतमा नेताको आशीर्वादबाट जागिर पाएका कतिपय शिक्षकहरू त यस्ता पनि छन् जो वास्तवमा आफै केही जान्दैनन्, तिनले विद्यार्थीलाई सिकाउन सक्ने कुरै भएन। हिजो दलको झोले भएको भरमा जागिर पाइयो, शिक्षक भएपछि पनि दलको झोला बोक्ने बानी छाड्न सकिएन अनि अहिले दलको झोला बोकेरै उनीहरू काठमाडौँ आएका छन्। तर झोला बोकाउने काङ्ग्रेस, एमाले, माओवादीहरूले उनीहरूका माग पुरा गर्न सकिरहेका छैनन्। नेपालका जति पनि राजनैतिक दल नेताहरू छन्, अपवाद बाहेक यिनीहरू आफै पनि पथभ्रष्ट छन्। यही भएर प्रत्येक पेसाका मान्छेहरूलाई पनि प्रोफेसनलिजमबाट टाढा राख्न आफ्ना झोला बोकाएका छन्। केही कुराले नमिल्ने भएर मात्रै हो, नत्र यिनीहरूले नेपाली सेनामा पनि नेपाल सैनिक सङ्घ, नेपाल सैनिक युनियन भनेर सङ्गठन बनाइसक्थे। व्यावसायिकता नष्ट हुन्छ भनेर सेना प्रहरीमा सङ्गठन बनाउन दिइएका छैनन्। तर शिक्षक कर्मचारीमा चाहिँ हाम्रो देशका राजनीतिक दलहरूलाई व्यावसायिकता चाहिएको छैन। शिक्षक, कर्मचारी, वकिल, पत्रकार कोही पनि व्यावसायिक हुनु नपर्ने, दलका झोले भए पनि हुने अनि सेना प्रहरी मात्रै व्यावसायिक भए हुने, यो कुरामा कुनै तर्क देखिन्छ त? जीवनभर काङ्ग्रेस, एमाले, माओवादीको झोला बोक्नु अनि आफ्नै दल सरकारमा हुँदा पनि माग पुरा नहुने भएपछि यी शिक्षकहरू अझै पनि किन दलीय सङ्गठनहरूमा आबद्ध भएका होलान्? यो कुरा जति पटक सोच्दा पनि मैले चित्त बुझ्दो जवाब पाएको छैन। शिक्षकहरूको आन्दोलनलाई ठाउँमा राख्न नसकेको भनेर एमालेका शिक्षकहरूलाई निर्देशन दिने एमाले नेता भानुभक्त ढकालले त प्रधानमन्त्री ओलीबाट खप्की भेटिसकेका छन्। आदरणीय गुरुजीहरू, तपाईहरूलाई एउटा दलको नेताले आफ्नो इसारामा नचाउन नसकेको भनेर तपाईहरूका नेताले खप्की भेटिसक्दा पनि तपाईहरू किन नसुध्रिनु भएको हो? अब पनि सुध्रिने बेला भएन र? नेताभन्दा ठुलो तपाईहरूको माग हो त? पार्टीभन्दा पनि ठुलो तपाईहरूको जीवनवृत्ति हुन सक्छ र? यदि हुन सक्छ भने आजैबाट दलको झोला बिसाउनुहोस् अनि एक स्वतन्त्र आजाद जीवन सुरु गर्नुहोस्। धेरै अघि अमेरिकामा अब्राहम लिङ्कनले दास प्रथा हटाउँदा त्यो बेलाका दासहरू धुरु धुरु रोएका थिए रे। किन थाहा छ? किनभने ती दासहरूले भन्दा रहेछन्, आजबाट हामीबाट हाम्रा मालिक खोसिए, अब हामी कसको सहारामा बाँच्ने होला? वास्तवमा तपाईहरूको हालत पनि ती दासकै जस्तो बनेको छ। तपाईहरूलाई दल र तिनका नेताले आशीर्वाद दिएनन् भने हामी कसको सहारामा बाँच्ने होला भनेर निन्द्रा लाग्दैन होला। तपाईहरू स्वयं ज्ञान दिने गुरु हुनुहुन्छ, कुनै प्रकारको उपदेश दिने धृष्टता गर्न त सक्दिनँ, तर मैले जानेको कुरा भन्छु। भगवानले तपाईहरूलाई पनि पेट मात्रै दिएर पठाएका छैनन्, कर्म गरेर बाँच्न हात खुट्टा पनि पठाएका छन्। दलको फेर नसमातेर पनि संसारमा बाँचेका करोडौँ मानिस छन्। यसकारण दासता त्याग गर्दा मान्छे मर्ने सकिने होइन, स्वतन्त्र हुने हो। राजावादीहरूलाई अहिले गणतन्त्रवादीहरूले तिमीहरूलाई राजाको दास हुन, रैती हुन कति रहर लागेको भन्छन् नि, यो कुरा सायद तपाईहरू पनि भन्नुहुन्छ होला। कुरा के हो भने दास र रैती समयअनुसार हुन्छन्। नेपालमा राजसंस्था फर्कियो नै भने पनि यहाँ कोही दास र रैती हुने होइन, अनि राजसंस्था नहुँदैमा यो दास र रैती प्रथा रोकिएको पनि छैन। आज तपाईहरू आधुनिक समयको दास र रैतीको स्ट्याटसमा हुनुहुन्छ, किनभने तपाईहरूले बिना अर्थ कसैको निर्देशन पालना गर्नुपर्छ। त्यही निर्देशन पालना नगर्दा शिक्षकहरूलाई औँलामा नचाउन नसकेको भनेर बेकारमा भानुभक्त ढकालले यसपटक खप्की भेटे। यहाँ कुनै जटिल र प्राविधिक विषय छँदै छैन। मामिला प्रष्ट छ, सिधा र सरल छ। शिक्षक प्रोफेसनल बन्ने हो। तपाईहरू आफ्नो पेसामा जति दक्ष, जति सक्षम बन्नुहुन्छ त्यसकै आधारमा तपाईहरूको प्रमोसन हुनुपर्छ, तलब सुविधा बढ्नुपर्छ। यस्तो सिस्टम बसाउने गरी आन्दोलन गर्न तपाईहरू काठमाडौँ आइदिनु भएको भए कुरा अर्कै हुने थियो। प्रतिस्पर्धा राम्रो सिकाउन जान्ने शिक्षक बन्नका लागि हुनुपर्ने थियो। तपाईहरू आज्ञाकारी कार्यकर्ता बन्ने प्रतिस्पर्धामा लाग्नुभयो अनि यस्ता शिक्षकले पढाएका विद्यार्थी 52% फेल नभएर के हुन्छन् त? त्यही 52% पनि निजी विद्यालयको समेत जोडेर आएको हो।
निजी स्कुलका विद्यार्थी हटाइदिने हो भने तपाईहरूले पढाएका 30% विद्यार्थी पनि पास हुँदैनन्। त्यसमा पनि पहिलेको जस्तै एसईईमा 9 र 10 दुवै कक्षाको प्रश्न सोध्ने हो भने यो प्रतिशत अझै घट्ला। अनि आन्दोलनमा नेताहरूको छेपारे शैली पनि कम्तीमा शिक्षकहरूले हेर्नुहोला। प्रचण्डलाई सत्ता नपाएको रोष छ। उनी शिक्षकहरूलाई भाँड भैलोको अस्त्र बनाउन चाहन्छन्। उनी भन्दैछन्, नछाड्नु है नछाड्नु। प्रचण्डको कुरा सुनेर शिक्षकहरूलाई लाग्यो होला यिनले हाम्रो समर्थन गरे, तर यो समर्थन भनेको भेडाहरूको बथानमा गएर मलाई समर्थन गर्नु, तिमीहरूलाई जाडोमा उनीको वर्ग ओढाइदिउला भने जस्तै हो। पहिले पहिले गिरिजा प्रसाद कोइरालाले सत्ताबाट चिप्लेपछि राजालाई दबाब दिन प्रचण्डलाई भन्थे रे, अलि ठुला ठुला आक्रमण गर्नु है, धेरै सेना प्रहरी मार्नु। यस्तो उक्साहटको अस्त्र नेताहरूले आफ्नो स्वार्थ पूरा गराउनका लागि गर्छन्। यो अस्त्रले जनता मरुन् कि सेना प्रहरी, त्यो उनीहरूको चासोको विषय बन्दैन। चासोको विषय त म कति महिना प्रधानमन्त्री बन्न पाउँछु भन्ने मात्रै हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा कुलमान घिसिङलाई खराब देखाउन तयार पारिएको श्वेतपत्रबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। अन्तिम समयमा आएर यो श्वेतपत्र रोकिएको छ। प्राधिकरणले ल्याउने भनिएको श्वेतपत्र किन रोकियो, कारण रहस्यमय छ र सार्वजनिक हुन नसकेको श्वेतपत्रमा कस्ता विषयहरू छन् त त्यो रिपोर्ट मार्फत आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै ठूलो भ्रष्टाचार भएको आशंका गरिएको भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। 40 अर्बको लागतमा निर्माण भएको विमानस्थलमा उडान शून्य छ, निजी व्यवसायहरू पनि सडकमै पुग्न लागेका छन्। यो समग्र विषय रिपोर्ट मार्फत देखाउनेछौँ। र कोरियामा आत्महत्या गरेका नेपाली श्रमिक तुलसी पुन मगर प्रकरणको फलोअप विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। उनलाई मर्न बाध्य पार्ने रोजगारदातालाई कोरिया प्रहरीले अन्ततः पक्राउ गरेको छ र यसअघि पनि हामीले यस विषयमा रिपोर्ट प्रस्तुत गरेका थियौँ। आज फलोअप रिपोर्ट यस विषयको देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ भने देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ आफ्ना समस्याहरू, आफ्ना प्रश्न गुनासाहरू राख्नको लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री ओलीले आजकल निलो रङका स्यालहरू निकै हाउभाउ गरिरहेका छन्, तिनीहरूको वास्तविक रूप लामो समय टिक्ने छैन भन्नुभएको छ। निलो रङका स्याल भनेर उहाँले रासोपालाई भन्नुभएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 91%ले तालीमा र 09%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् निलो रङका स्याल भनेर उहाँले रासोपालाई भन्नुभएको हो भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। चिकित्सा शिक्षामा शुल्क बढाउन र विद्यार्थी कोठा बढाउने सेटिङ मिलेपछि मेडिकल व्यवसायीहरू आवासीय चिकित्सकहरूलाई बढेको निर्वाह भत्ता दिन तयार भएका छन्। यो घटनालाई जसरी पनि विद्यार्थीमै भार पार्ने खेल भन्न मिल्छ, मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 73-74 यता 84 अर्ब रुपैयाँ नाफा कमायो। यो अवधिको सबैजसो समय प्राधिकरणमा कुलमान घिसिङले प्राधिकरणको नेतृत्व लिएका थिए। घिसिङलाई प्राधिकरणबाट बर्खास्त गरेपछि वर्तमान ऊर्जा मन्त्री दीपक खड्का, प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य सहितको टिम अहिले प्राधिकरणको वित्तीय अवस्थाबारे श्वेतपत्र जारी गर्ने तयारीमा छन्। यो श्वेतपत्रमा प्राधिकरण घाटामा रहेको तर कुलमान घिसिङले आफूलाई हिरो देखाउन उनले सधैँ भ्रामक रिपोर्ट प्रस्तुत गरेका हुन् भन्ने प्रमाणित गर्ने प्रयास भइरहेको भनेर चर्चा भइरहेको छ। मङ्गलबार यस्तो श्वेतपत्र जारी गर्ने भनिएको थियो, तर श्वेतपत्रमा राखिएको तथ्याङ्क नै भ्रामक र विवादित भएको भनेर प्राधिकरणका उच्च अधिकारीहरूले प्रश्न उठाएर हस्ताक्षर गर्न नमानेपछि केही विवाद उत्पन्न भएको छ।
प्राधिकरणले प्रत्येक वर्ष आफ्नो लेखा परीक्षण प्रतिवेदन तयार पार्थ्यो। त्यो प्रतिवेदनमा नाफा घाटाको सबै विवरण हुन्थ्यो। पछिल्लो लेखा परीक्षण प्रतिवेदनलाई ऊर्जा मन्त्री आफै अध्यक्ष भएको सञ्चालक समितिले पनि पास गरेको छ। महालेखा परीक्षकको कार्यालयले पनि प्राधिकरणको प्रतिवेदनलाई सदर गर्दै आएको छ। अब अहिले ती सबै निकायले सदर गरेको प्रतिवेदन झुटो हो, अहिले हामीले जारी गर्न लागेको श्वेतपत्र चाहिँ साँचो हो भनेर प्रमाणित गराउने अर्को विवादित काममा ऊर्जा मन्त्री दीपक खड्का लागि परेका छन्। हेरौँ यो विशेष रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2080-81 को आफ्नो वार्षिक प्रतिवेदनमा लेखेको थियो, अघिल्लो वर्षको तुलनामा यो वर्ष प्राधिकरणको कर अघिको खुद नाफा 13,307 मिलियन नेपाली रुपैयाँ अर्थात् 13 अर्ब 30 करोड 70 लाख भएको छ। अघिल्लो आर्थिक वर्ष प्राधिकरणले 12 अर्ब 7 करोड 70 लाख भनेको थियो। अघिल्लो आर्थिक वर्षभन्दा यस वर्ष प्राधिकरणको नाफा 10.19% वृद्धि भएको छ। प्राधिकरणको पछिल्लो यो वार्षिक प्रतिवेदनमा हस्ताक्षर गर्नेमा सञ्चालक समितिका अध्यक्ष ऊर्जा मन्त्री दीपक खड्का सहित सबै सञ्चालकहरू छन्। प्राधिकरणले तयार पारेको वार्षिक लेखा परीक्षण प्रतिवेदनलाई महालेखा परीक्षकको कार्यालयले पनि प्रमाणित गरिसकेको छ। तर अब ऊर्जा मन्त्री दीपक खड्का र नयाँ कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य प्राधिकरणको वार्षिक प्रतिवेदन नै झुटो हो भन्ने प्रमाणित हुने गरी श्वेतपत्र सार्वजनिक गर्ने तयारी गरिरहेका छन्। प्राप्त सूचना अनुसार अहिले श्वेतपत्र जारी गर्नुको उद्देश्य कुलमानले आफू हिरो हुन नक्कली नाफा प्रतिवेदनमा राख्न लगाएका थिए भन्ने प्रमाणित गर्नु वा यस्तो गर्ने प्रयास गर्नु। आर्थिक वर्ष 2072-73 नेपाल विद्युत प्राधिकरण 8.89 बिलियन अर्थात् 8 अर्ब 89 करोड रुपैयाँ घाटामा थियो। तालिकामा हेर्दा प्राधिकरणको 10 वर्षको नाफा घाटा यस्तो देखिन्छ। आर्थिक वर्ष 2072-73 घाटा 8 अर्ब 89 करोड। आर्थिक वर्ष 2073-74 नाफा 1 अर्ब 50 करोड। आर्थिक वर्ष 2074-75 नाफा 2 अर्ब 84 करोड। आर्थिक वर्ष 2075-76 नाफा 7 अर्ब 20 करोड। आर्थिक वर्ष 2076-77 नाफा 11 अर्ब 75 करोड। आर्थिक वर्ष 2077-78 नाफा 6 अर्ब 10 करोड। आर्थिक वर्ष 2078-79 नाफा 16 अर्ब 16 करोड। आर्थिक वर्ष 2079-80 नाफा 12 अर्ब 33 करोड। आर्थिक वर्ष 2080-81 नाफा 13 अर्ब 30 करोड। आर्थिक वर्ष 2080-81 प्रथम 6 महिना नाफा 11 अर्ब 36 करोड। नेपालमा आन्तरिक विद्युत उत्पादन बढ्नु र मुलुक विद्युतको खुद निर्यातकर्ताको रूपमा स्थापित भएपछि प्राधिकरणको नाफा बढ्दो क्रममा छ। यो अवधिमा प्राधिकरणको नेतृत्व कुलमान घिसिङले लिएका थिए। उनको कार्यकालमा प्राधिकरण नाफामा गएको होइन, घाटामा छ भन्ने प्रमाणित गराउने गरी श्वेतपत्र जारी गर्ने तयारीमा ऊर्जा मन्त्री खड्काको टिम लागि परेको भनेर चर्चा भइरहेको छ। बाहिरी चर्चा र वास्तविकता के हो भन्ने विषयमा हामीले प्राधिकरणका प्रवक्ता राजभाइ शिल्पकारलाई यस विषयमा जिज्ञासा राखेका थियौँ, जसमा प्रवक्ता शिल्पकारले भनेका छन्, श्वेतपत्र मंगलबार जारी हुने कुरा थियो, तर बोर्डले दिएको निर्देशनका कारण रोकिएको हो। निर्देशन के थियो भन्ने चाहिँ मलाई थाहा छैन। श्वेतपत्रमा प्राधिकरणको नाफा घाटाको तथ्य विवरण आउने हो। यसमा तथ्य तोडमोडको प्रयास हुँदैन। तथ्य तोडमोड गरेर श्वेतपत्र तयार पारिएपछि प्राधिकरणका उच्च अधिकारीहरू हस्ताक्षर गर्न डराएको कुरा मैले सुनेको छैन। श्वेतपत्रमा विद्युत महसुल बक्यौताको पनि विवरण समावेश हुनेछ। प्राधिकरणका विभिन्न विभागहरूका 25 जना दक्ष कर्मचारीहरूले एक महिना लगाएर तयार पारेको श्वेतपत्र वैशाख 15 गते सोमबार प्राधिकरणको सञ्चालक समितिले पारित गरेको थियो। सोमबार सञ्चालक समितिले पास गरेको श्वेतपत्र मंगलबार सार्वजनिक गर्ने तय पनि भएको थियो। तर अन्तिम समयमा फेरि श्वेतपत्रमा थपघट गर्नुपर्नेछ भन्दै ऊर्जा मन्त्रीकै तहबाट निर्देशन आएपछि प्राधिकरणले श्वेतपत्र जारी गरेन। सञ्चालक समितिले पास गरिसकेको श्वेतपत्रलाई अब मन्त्री र सचिवले आफू खुसी थपघट गरेर सार्वजनिक गरिदिए र यसबाट कुनै प्रकारको समस्या सृजना भयो भने यसको एक्लो अपजस चाहिँ कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बोक्नुपर्ने हुन्छ। मन्त्री र सचिवको प्रिय हुने ध्यानमा कार्यकारी निर्देशक शाक्य अनियमित ढंगका काममा फस्न सक्ने सम्भावना पनि देखिँदैछ। कुलमान घिसिङको कार्यकालमा प्राधिकरण 84 अर्ब नाफामा गएको औपचारिक विवरण विभिन्न निकायको अभिलेखमा छ, तर यो नाफा नक्कली हो। विद्युतको बक्यौता महसुल उठ्नु अघि नै त्यसलाई पनि नाफामा गणना गरिएको दावी ऊर्जा मन्त्री दीपक खड्काको टोलीले गर्दै आएको छ। डेडिकेटेड ट्रङ्क लाइनको 22 अर्ब बक्यौतालाई हटाउने हो भने पनि प्राधिकरणले बितेको 8 वर्षमा कमाएको नाफा 62 अर्ब हुन्छ। तर अहिले प्राधिकरण खुद 5 अर्ब घाटामा रहेको, कर्मचारीलाई तलब खुवाउन पनि मुस्किल भइरहेको, ऋण लिनुपर्ने अवस्थामा पुगिसकेको विवरण देखाउने गरी श्वेतपत्र जारी गर्ने तयारी भएको चर्चा छ। यदि श्वेतपत्रमा पनि यस्तै अवस्था देखिएको भए त्यो मंगलबार नै जारी हुनुपर्ने थियो। मन्त्री खड्काले प्रचार गरे जस्तै कुलमानले प्राधिकरण बिगारेको प्रमाणित हुने आधार नभेटिएपछि श्वेतपत्र जारी गर्न खड्काले नै नदिएको विश्लेषण पनि भइरहेको छ। प्राधिकरणको वित्तीय अवस्था अहिले होइन, कुलमानकै पालामा पनि केही कारणहरूले प्रभावित हुँदै आएको थियो। ती कारणहरूले प्राधिकरणले लिनुपर्ने रकम चाहिँ धेरै देखिने तर खातामा पैसा चाहिँ नदेखिने अवस्था थियो। ती मध्येका केही कारण यस्ता थिए। कोभिड महामारीको बेला सरकारले विद्युतमा 4 अर्ब बराबरको छुट उपभोक्तालाई दिएको थियो। त्यसरी सरकारले घोषणा गरेको छुटको रकम प्राधिकरणलाई सरकारले चाहिँ तिरिसकेको छैन। सडक बत्तीको महसुल देशभरका धेरै पालिकाहरूबाट उठ्न सकेको छैन। यो बक्यौता रकम झण्डै 7 अर्ब रुपैयाँ पुगिसकेको छ। दुग्ध चिस्यान केन्द्र र कोल्ड स्टोरमा जाने बिजुलीको महसुलमा विद्युत महसुलमा अनुदानको घोषणा गरेको थियो। सरकारले अनुदान दिने भनेपछि प्राधिकरणले उपभोक्ताबाट महसुल लिएन। यता सरकारले पनि घोषणा गरेको अनुदानको रकम प्राधिकरणमा पठाएन। यसबाबत प्राधिकरणले पाउनुपर्ने रकम 65 करोड छ। असोज 10 र 11 गतेको विनाशकारी वर्षाका कारण माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा क्षति पुग्यो। उत्पादन नै बन्द भयो, जसका कारण प्राधिकरणलाई 6 अर्ब बराबरको नोक्सानी पनि भयो। यो कारणले अहिले प्राधिकरणको खातामा मौजदात कम भएको छ। प्राधिकरणले नगद नभएको भन्दै यसबीच 10 अर्ब ऋण लिने निर्णय पनि गरेको छ। प्राधिकरणको खातामा पैसा नभएको, घाटामा गएको अवस्था डामाडोल भएको भनेर प्रचार चाहिँ गर्ने, तर यसो हुनुको तथ्य चाहिँ लुकाउने अभिप्रायले श्वेतपत्रको तानाबाना बुन्न थालिएको त होइन भनेर अहिले आशंकाहरू उब्जेका छन्।
दर्शकहरू, यस विषयमा हामीले केही बेर अघि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यसँग कुराकानी गरेका थियौँ र कुराकानीका क्रममा शाक्यले श्वेतपत्र भोलि अर्थात् बुधबार सार्वजनिक हुने बताउनु भएको छ। उहाँका अनुसार श्वेतपत्रको सारांश जुन सुरुमा लेखिन्छ त्यो सारांशलाई लिपिबद्ध गर्दा व्यवस्थित नभएका कारण त्यो पुनर्लेखन गर्नु भनेर सञ्चालक समितिले निर्देशन दिएको हो। सोही कारण सारांश लेख्न आज नभ्याइएका कारण भोलिको श्वेतपत्र जारी गर्न लागि भएको छ र सुरुको सारांशलाई संशोधन गरिने भए पनि मूल प्रतिवेदनमा कुनै संशोधन गरिने छैन उहाँले भन्नुभएको छ। उहाँका अनुसार श्वेतपत्र तयार गर्नमा प्राधिकरणका 15 सदस्यीय टोलीले झन्डै एक महिना काम गरेको छ, जसमा कुनै पनि तथ्याङ्कहरूलाई तोडमरोड गर्ने प्रयास गरिएको छैन र बितेका वर्षहरूमा प्राधिकरणले नाफा नकमाएको भन्न नमिल्ने तर यसरी आर्जित नाफा हचुवामा लगानी गरियो कि भन्नेमा श्वेतपत्र केन्द्रित छ। अहिले प्राधिकरणको खातामा पैसा नभएकै स्थिति छ भनेर पनि उहाँले भन्नुभएको छ। र त्यस्तै ठेकेदारलाई भुक्तानी गर्न पनि पैसा अभाव छ, यसका लागि अर्थ मन्त्रालयसँग सहमति लिएर बैङ्कबाट ऋण लिने तयारी भइरहेको छ। तत्कालको आवश्यकता पुरा गर्न पनि प्राधिकरणलाई 10 अर्ब चाहिएको छ उहाँले भन्नुभएको छ। र त्यसै गरी प्राधिकरणको अहिलेको वित्तीय अवस्था नाजुक रहेको, यसमा जस्ताको त्यस्तै राख्ने प्रयास भएको कार्यकारी निर्देशक शाक्यले हामीलाई जानकारी गराउनु भएको छ। केही बेर अघिको कुराकानीमा हामीले उहाँसँग प्रत्यक्ष रूपमा जोडिएर हामीलाई यी कुराहरू बताउनुहोस् न पनि भनेका थियौँ, तर भोलि अब जारी गर्ने भएपछि भोलि नै त्यस पछाडि बोलाउला भन्ने किसिमको कमिटमेन्ट उहाँबाट आएको छ। खैर, अन्य धेरै प्रश्नहरू उब्जिएका छन्। कारण के हो, कसरी चाहिँ कुलमान घिसिङलाई ड्यामेज गर्नको लागि यो प्रपञ्च गरियो भन्ने खालका कुराहरू पनि टिप्पणी भइरहेका छन्। यी विषयमा हाम्रा केही प्रश्नहरू थिए, ती प्रश्नको जवाब आगामी एपिसोडमा जरुर लिनेछौँ उहाँबाट। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। 40 अर्ब लगानीमा निर्माण भएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम दिनभर घाम तापेर बस्नु जस्तो बनेको छ। विमानस्थलमा जहाज होइन भैँसी चढ्छन् भनेर सांसदहरूले नै टिप्पणी गरिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्ने भएपछि निजी क्षेत्रले पर्यटक लक्षित व्यवसायमा अरबौं लगानी गरेका छन्। ती सबै लगानी चौपट हुने र व्यवसायीहरू सडकमा आउने अवस्था बनेको छ। 40-40 अर्ब लगानी गर्नु अघि सरकारसँग कुनै ठोस बिजनेस प्लान पनि रहेनछ। विमानस्थल सञ्चालन हुने ग्यारेन्टी पनि खोजिएको रहेनछ। विमानस्थल निर्माणमा अर्बौं लगानी गर्नु अघि गरिएका अध्ययनहरू सबै भत्ता पचाउनका लागि मात्रै गरिएका रहेछन् भन्ने अहिले पुष्टि भएको छ। त्यसमाथि भ्रष्टाचारको कुरा त अझै भयावह छ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएर उद्घाटन भएको अबको 15 दिनपछि ठिक 3 वर्ष पुग्दैछ। तर विमानस्थल सञ्चालनमा आएको 3 वर्षसम्म एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान छैनन्। विमानस्थल निर्माण अघि नै सरकारले व्यवस्थित तयारी गरेको भए यति बेला भैरवामा 25 बढी आन्तरिक र 6वटा दैनिक 7-8 हजार आन्तरिक तथा बाह्य पर्यटक ओर्लिन्थे। पर्यटकको आगमनले रूपन्देही र आसपासका क्षेत्र गुलजार बन्थे। तर राज्यले 40 अर्ब हाराहारी खर्चेर बनाएको विमानस्थलमा अहिले एउटा पनि अन्तर्राष्ट्रिय उडान छैन। सञ्चालनको लामो समयसम्म पनि कुनै नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा निजी क्षेत्र चरम निराशामा छ। व्यवसायीहरू आफ्नो लगानी बालुवामा पानी सरह भएको गुनासो गरिरहेका छन्। विमानस्थल पूर्ण क्षमताको माग गर्दै निजी क्षेत्र बेला बेला आन्दोलित हुँदै आएको छ। अहिले पनि निजी क्षेत्रले आन्दोलन घोषणा गरिसकेको छ। बीचमा केही समय दैनिक 5 वटासम्म उडान भएका थिए, तर ती सबै उडान अहिले स्थगित भएका छन्। विमानस्थललाई आवश्यक medical, visa centre, man power र बीमा कम्पनी अझै भैरवामा खुलेका छैनन्। केही समय सञ्चालित विमान कम्पनीले समेत काठमाडौँबाट बसमा यात्रु ल्याएर भैरवाबाट उडाउने गरेका थिए। आवश्यक कार्यालयहरू नभएका कारण पनि भैरवाप्रति विमान कम्पनी त्यति आकर्षित हुन सकेका छैनन्।
जुन मेडिकल टेस्टको लागि म्यान पावर कम्पनी के अरे चाहिँ श्रम स्वीकृतिको लागि भिसाको लागि जहाँ काठमाडौँ गइन्छ नि, त्यो यहीँ व्यवस्था गर्न सक्यो भने काठमाडौँ जानु परेन, त्यो सहज भयो। यात्रुलाई सहज पनि त दिनु पऱ्यो, सस्तो पनि हुनु पऱ्यो भाडा, उनीहरूलाई सहजता पनि हुनु पऱ्यो। त्यो एउटा प्रमुख एउटा चाहिँ शर्त हो त्यो।
है। त्यो भयो भने यहाँबाट उड्ने वातावरण बन्छ। त्यसमा अब छुट दिने चाहिँ कुराहरू चाहिँ कार्यान्वयन आयो। यो दुई तिनवटा कुरा चाहिँ बाँकी छ, यो क्याबिनेटबाट डिसिजन भएको कुरा। यो सम्बन्धित मन्त्रालयले चाहिँ अब यो यसमा चाहिँ छिटोभन्दा छिटो वर्कआउट गरेर यसलाई चाहिँ गर्न सक्यो भने चाहिँ एउटा वातावरण चाहिँ।
विमानस्थल बनाउनुको मुख्य उद्देश्य बौद्ध मार्गी बढी भएका मुलुकहरूसँग कनेक्टिभिटी बढाउने र बौद्ध मार्गीहरूलाई लुम्बिनी ल्याउने थियो। तर विमानस्थल सञ्चालनमा आएको 3 वर्ष भइसक्दा यसमा कुनै पनि प्रगति भएको छैन। बरु केही समय उडान भरेका एयरलाइन्सले समेत उडान स्थगित गरिसकेका छन्। यस क्षेत्रमा पर्यटन चहलपहल बढ्ने अपेक्षा गरेर होटल, रेस्टुरेन्ट आदिमा लगानी गरेकाहरू चरम सङ्कटमा धकेलिएका छन्। व्यवसायीहरूका अनुसार विमानस्थल लक्षित निजी क्षेत्रको लगानी 1 खर्ब हाराहारी छ। नियमित उडान नभएकै कारण कैयौं निर्माणाधीन ठूला होटल तथा रेस्टुरेन्ट र निर्यातजन्य उद्योगहरू निर्माणकै क्रममा रोकिएका छन्। सञ्चालनमा रहेका र गुणस्तरीय भनिएका ठूला होटलहरूमा समेत पाहुना छैनन्।
काठमाडौँ विमानस्थल निर्माणाधीन अवस्थामा थियो। त्यो अवस्थामा यसलाई बाइपासको रूपमा प्रयोग गरियो। त्यो बेलामा 5वटा अन्तर्राष्ट्रिय उडानहरू यहाँबाट उडान सुचारू भयो। निजी क्षेत्र चलायमान भए तापनि त्यो धेरै दिन टिक्न सकेन। जब विमानस्थल काठमाडौँ सञ्चालन भयो, तयार भयो, त्यसपछि यहाँका सबै अन्तर्राष्ट्रिय उडानहरू स्थगित गरी पुनः काठमाडौँबाट नै सञ्चालन गरियो। यसले गर्दा निजी क्षेत्र थप धराशायी बनेको छ। निजी क्षेत्र अत्यन्त अत्यन्त नाजुक अवस्थामा छ। ब्याङ्कले लिलाम निकालेको निकालै छ, कतिलाई कालो सूचीमा निकालेको छ, कतिका होटलहरू बनिरहेका अवस्था छन् भने त्यसलाई फिनिसिङ गर्न सकेको छैन।
पुरा डिटेल बनाइसक्नुभयो, सारा यति छुट दिइरहेछ, तेलमा दिइरहेको छु, ग्राउन्ड ह्यान्डलिङमा गरेको छु, आइएलएस गरेको छु 900 मिटरको लागि भनिसक्नु भएको छ। सारा चिज दिइरहेको छु, किन उडिरहेको छैन? किनकि हाम्रो सेन्टरमा जुन बसेछन् नेताजीहरू, उहाँहरू मलाई काटिरहेछन् त्यहाँ, त्यो मलाई काट्न पाउँदैनन्। यदि यो प्लेन यहाँ उड्यो भने त्यहाँ मलाई मिल्दैन। किन त्यहाँबाट त्यहाँको व्यापारीहरू स्ट्रङ छन्, हाम्रो व्यापारी होइन। आफ्नो खेतबारी ब्याङ्कमा राखेर हामीहरू स्ट्रङ छैन, हामीहरूको केही कमी कमजोरी हो। अब म भनिरहेको छु उठ्नका लागि कसैको हिम्मत छैन उठ्ने।
विमानस्थलमा उद्घाटन यता अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्ने भन्दै ल्यान्डिङ शुल्क, जहाज विमानस्थलमा राख्नु पर्दाको शुल्क, पार्किङ शुल्क, सञ्चार तथा उड्डयन सहायक शुल्क, सुरक्षा शुल्क आदिमा छुट दिएको छ। यस्तो आकर्षणले पनि भैरवामा अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। विमानस्थलमा खटिएका तल्लो तहदेखि माथिल्लो तहसम्मका नागरिक उड्डयन प्राधिकरण, भन्सार अध्यागमनका कर्मचारी, नेपाली सेना, प्रहरी वरिष्ठ परीक्षकको नेतृत्वमा रहेको नेपाल प्रहरी लगायतका 400 बढी कर्मचारी र सुरक्षाकर्मी फुर्सदिला छन्। विमानस्थल परिसर अहिले स्थानीयले भैँसी र बाख्रा चराउने क्षेत्र बनेको छ। विशेषतः भारतले गौतम बुद्ध विमानस्थलका लागि एयर रुट दिएको छैन। भैरवाबाट 180 किलोमिटरको दूरीमा भारतले आफ्नो कुशीनगरमा अन्तर्राष्ट्रिय विमानस्थल बनाइसकेको छ। यो विमानस्थल बनाउनुको उद्देश्य बौद्ध मार्गी पर्यटकलाई आकर्षित गर्नुपर्ने हो। साथै भैरवा विमानस्थलमा अवतरण गर्ने अन्तर्राष्ट्रिय उडानहरू भारत गोरखपुरमा रहेको भारतीय सेनाको हवाई अड्डा हुँदै उड्ने भएका कारण आफ्नो सुरक्षा खतरा बढाउने भनेर भारतले खोचे थाप्दै आफ्ना कर्मचारी भैरवा विमानस्थलमा राख्न पाउनुपर्ने शर्त राखेको कुरा बाहिरिएको थियो। तर यो विमानस्थल चिनिया कम्पनीले निर्माण गरेका कारण भारतीय रवैया सकारात्मक हुन नसकेको बताइन्छ। गौतम बुद्ध विमानस्थल निर्माणको उद्देश्य अन्तर्राष्ट्रिय उडान र पर्यटकहरू आकर्षित गर्नुभन्दा पनि ठूलो रकम भ्रष्टाचार गर्न पाइने भएका कारण अघि बढेको भनेर केही आलोचकहरूले टिप्पणी गर्दै आएका छन्। पोखरा विमानस्थलबारे अध्ययन गरेको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिका सदस्य प्रेम आलेले त पोखरा कास्टिङ मात्रै रहेको योभन्दा ठूलो भ्रष्टाचार भैरवा विमानस्थलमा भएको बताएका छन्।
तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकचोटि त्यहाँ जानुहोस् न भैरवा। त्यो भैरवाका चाहिने व्यापारीहरू त्यति मात्रै नभएर अहिले पनि भैरवाका चाहिने व्यापारीहरू झुन्डिने अवस्था छ। त्यहाँ खरबौँ रुपियाँ उनीहरूले लगानी गरेका छन्, तर प्लेन जाँदैन त्यहाँ। गोपछुप त्यस्तो हुँदैन, गोपछुप होला जस्तो मलाई त लाग्दैन। किन भन्दाखेरि हामीले 9 महिनादेखि त्यो अध्ययन गरिराखेका छौँ पोखराको लागि। यो पोखरा भनेको खालि टेलर मात्रै हो, यसको पुरा फिल्म भैरवामा देखिन्छ। अब।
यो विमानस्थलमा नियमित उडान हुने हो वा नहुने यसै भन्न सकिने अवस्था छैन। तर विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको भनेर गरिएको दावी सम्बन्धमा अनुसन्धान चाहिँ हुनुपर्ने आवाज चर्को हुँदै गएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्व मन्त्री तथा नेकपा एसका सांसद प्रेमबहादुर आलेलाई। उहाँ सार्वजनिक लेखा समिति सदस्य, पोखरा विमानस्थलबारे अध्ययन गर्न गठित उपसमितिको सदस्य समेत हुनुहुन्छ। माननीयज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद हजुर।
अब माननीयज्यू, मेरो पहिलो प्रश्न तपाईँलाई, तपाईँहरूले पोखरा विमानस्थलबारे तयार पार्नु भएको जुन प्रतिवेदन छ, यो प्रतिवेदनले औल्याएको भ्रष्टाचारमा सरकारले वा अख्तियारले अनुसन्धान प्रक्रिया तत्काल अघि बढाउला?
अब हामीले धेरै लामो समय लगाएर करिब 9 महिनाभन्दा बढी भइसक्यो यो अध्ययनको क्रममा प्राविधिकहरूसित, त्यहाँ सरोकारवालासित, हरेक निकायहरूसित हामीले छलफल गरेर यो निचोडमा पुगेका छौँ।
हजुर।
मलाई के लाग्छ भन्दाखेरि यो नेपालको सबैभन्दा ठुलो भ्रष्टाचार अहिलेसम्म जति पनि स्क्यान्डलहरू भएका छन् तीमध्येको प्रमुख सबैभन्दा ठुलो भ्रष्टाचार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको सरकार पनि यसमा एकदमै गम्भीर छ जस्तो मलाई लाग्दछ र अवश्य पनि यो कारबाही अगाडि बढ्छ भन्ने कुरा म विश्वस्त छु।
तर यो प्रतिवेदन तुहाउने, खोट देखाउने, हचुवामा जे पनि लेखिएको छ भनेर अवमूल्यन गराउने खेलमा चाहिँ नि काङ्ग्रेस एमाले सरकार लाग्छ कि लाग्दैन होला त? त्यो पनि
मैले लाग्न पर्यो त, नलागेर हुन्छ। अब विगतमा पनि तपाईँलाई थाहा छ, सार्वजनिक लेखा समितिमा म हुँदाखेरि भरत बहादुर शाह त्यो बेलामा चाहिँ नै सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्थ्यो। उहाँको पालामा पनि हामीले व्हाइट बडीको छानबिन गऱ्यौँ, आखिर अन्तमा गएर कारबाही त भयो नि। त्यसपछि गएर यो वैज्ञानिक वन साइन्टिफिक फरेस्टको नाममा जताभावी जङ्गल खडानी भएको थियो। राष्ट्रपति चुरे तराईको नामबाट चाहिँ चुरेलाई जोगाउनुपर्छ भनेर हरेक वर्ष चाहिँ वन तथा वातावरण मन्त्रालयबाट बजेटको व्यवस्थापन हुन्थ्यो। तर चुरे एकातिर चाहिँ जोगाउँदै गर्ने, जाली लगाउँदै गर्ने, त्यो कान्छो पहाडलाई बचाउँदै गर्ने भने अर्कोतिर चाहिँ रुख कटान गरेर त्यो चाहिँ दोहन गर्ने, त्यसलाई पनि हामीले छानबिन गरेर विगतमा हामीले कारबाही गरेकै हो त।
हजुर।
त्यसपछि गएर त्यहाँको क्षेत्रीय निर्देशक कारबाही पनि परेको कुरा यहाँलाई म अवगत गराउन चाहन्छु। त्यसलाई यो कुरामा पनि म ढुक्क छु, यो कारबाही हुन्छ।
ठिक छ। अब तपाईँले चाहिँ नि अर्बौं भ्रष्टाचारको मुख्य खेलाडी भनेको प्रदीप अधिकारी नै हो भनेर भन्दै आउनु भएको छ, दाबी गर्नु भएको छ। अब यी मुख्य खेलाडीलाई सोही पदमा राखिरहँदा मुलुकलाई थप क्षति हुने सम्भावना कति देख्नु भएको छ त यहाँले?
अब यस्तो छ, सार्वजनिक लेखा समिति अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल छानबिन समितिले उपसमिति जो राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा यो कमिटी गठन भएको छ, 10 सदस्य हामी यसमा छौँ।
हजुर हो,
दसैँजनाले सर्वसम्मत हामीले हस्ताक्षर पनि गरेका छौँ। हिजो मात्रै हामीले चाहिँ समितिका सभापति ऋषि पोखरेललाई हामीले प्रतिवेदन बुझाएका छौँ, सार्वजनिक गरेका छौँ।
हो, हजुर
त्यसपछि गएर मलाई लाग्छ अब छिटै चाहिने, किन भन्दाखेरि समयमा यदि प्रदीप अधिकारी लगायतका कर्मचारीहरूलाई यदि निलम्बन गरिँदैन भने भएका प्रमाणहरू पनि नष्ट हुने धेरै सम्भावना भएको हुनाले छिटै होला भन्ने मैले आशा गरेको छु।
हजुर हो। ठिक छ। अब म भैरवा विमानस्थलको कुरा गर्छु। यहाँ पनि 40-40 अर्ब रुपैयाँ खर्च भएको छ, तर अन्तर्राष्ट्रिय उडान एउटा पनि छैन। अनि यो विमानस्थल सञ्चालन हुने कुराको ग्यारेन्टी नगरिकन 40-40 अर्ब खर्च गर्नेहरू को को हुन्? यिनीहरूलाई त उडान नभएका कारण पनि कारवाही गर्नुपर्ने होइन र?
अब सर्वप्रथम त के भन्दाखेरि सुरुमा हाम्रो त्यहाँ चाहिने डोमेस्टिक एयरपोर्ट थियो, ठिक छ।
हजुर।
पछि इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि कम्तीमा त्यहाँबाट सीमामा चाहिँ गोरखपुर सुनौल बोर्डर छ, कम्तीमा इन्डियासित अनुमति लिन पर्छ कि पर्दैन ल भन्नु त? इन्डियाको अनुमति बिना हामीले चाहिँ त्यहाँ इन्टरनेसनल एयरपोर्ट बनायौँ, त्यो हाम्रो दुर्भाग्य हो। कम्तीमा इन्टरनेसनल एयरपोर्ट बनाउनै पर्छ भने अलि यता साह्रै हुन्छ नि बोर्डरभन्दा।
हजुर
अब तपाईँको कहिलेकाहीँ हाम्रो जहाज चाहिँ आकाशमा होल्ड हुन्छ, होल्ड हुँदाखेरि त्यो आधा भाग चाहिँ हाम्रो चाहिँ इन्डियातर्फ जान्छ।
हजुर
अनि इन्डियाले हामीलाई रुट पर्मिट पनि दिएको छैन। अब सबभन्दा यहाँ चाहिँ अचम्मको कुरा के छ भन्दाखेरि त्यहाँका भैरवाका चाहिने दाजुभाइ दिदीबहिनी त्यहाँका व्यवसायीहरूले चाहिने ब्याङ्कबाट चाहिने अरबौँ रुपियाँ चाहिने ऋण लिएर होटल व्यवसाय अन्य उद्योगहरू चाहिँ स्थापना गर्नको लागि उहाँहरूले लगानी गर्नुभएको छ। किन भन्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थल भयो भने भोलि बुद्ध जन्मेको ठाउँ पनि हो त्यो लुम्बिनी, लुम्बिनीमा चाहिने विश्वभरिका चाहिँ बुद्ध धर्मावलम्बीहरू आउँदाखेरि कम्तीमा बस्ने व्यवस्था त गर्नु पर्यो नि।
हजुर।
त्यसो भएको हुनाले उहाँहरूले हौसेर अब इन्टरनेसनल एयरपोर्ट यहाँ बन्यो, अब बुद्ध जन्मेको ठाउँमा जाने विश्वका बुद्धिस्टहरू आउँछन् भनेर उहाँहरूले होटल व्यवसायमा अनेक चाहिने उसमा व्यापार व्यवसायमा लगानी लगाउनु भयो ब्याङ्कबाट लोन लिएर। अब अहिले प्लेन नचलेको अवस्था छ। त्यसो भयो भने यो दुर्भाग्य हो। पहिले सुरुमै फिजिबिलिटी स्टडी गर्ने बेला विचार गर्नु पर्थ्यो।
त्यो स्टडी गर्नको लागि त अध्ययन समिति बनेको हुन्छ। त्यो अध्ययन समितिका मान्छेले के भत्ता पचाउने मात्रै गरे त? खै त त्यो अनुमति लिएको खै, त्यहाँको अध्ययन गरेको खै, विमानस्थल चल्ने टुङ्गो नगरिकन यति धेरै पैसा खर्च गर्ने काम किन गरे? तिनीहरूले भत्ता पचाउन मात्रै गरे?
बडा रमाइलो कुरा छ हेर्नुहोस् यहाँ है, बडा रमाइलो कुरा छ।
हजुर
हामीले चाहिने भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको डकुमेन्ट माग्दाखेरि पुरै डकुमेन्ट दिएको छैन। त्यो कसको घरमा लगेर राखिएको छ सरकारी डकुमेन्ट थाहा छैन। त्यो हामीले प्रतिवेदनमा पनि त्यो उल्लेख गरेका छौँ। हामीले मागेका कागजपत्रहरू कुनै कतिपय आएका छन्, कतिपय हामीलाई उपलब्ध पनि भएको छैन।
हजुर
नआएको कुरा हामीले आएको छैन भनेर भनेका छौँ पोखराको। त्यस्तै भैरवको कुरा गर्ने भने बडा रमाइलो छ। एयरपोर्ट तपाईँ त जानुभयो होला त्यहाँ होइन, भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा एयरपोर्टको दक्षिणतर्फतिर जब त्यो पुरा बाउन्ड्री वाल पेरिफेरीमा जम्मै त्यो चाहिने रिटर्निङ त्यो जाली तार जाली लगाएर त्यसलाई चाहिँ घेरबार गरेको छ।
हजुर हजुर
त्यो भित्र एयरपोर्ट छ, रनवे छ, त्यसपछि गएर तपाईँको त्यहाँ टर्मिनल बिल्डिङ छ, सबै कुरा छ, ठिक छ। त्यसको दक्षिणतर्फ बडा रमाइलो छ, सुन्नुहोस्, त्यसको दक्षिणतर्फ तपाईँको सडक छ।
हजुर।
सडकभन्दा उता पहिला एउटा गाउँ थियो, त्यो गाउँमा चाहिँ नि खोला नाला भएको ठाउँमा पनि अनावश्यक चाहिँ अधिग्रहण गरिएको छ।
हजुर।
करिब 400देखि 450 बिघा त्यहाँ अधिग्रहण गरिएको छ। पहिला त्यहाँको गाउँलेलाई के भनियो, यो अधिग्रहण हुँदैन तपाईँहरूको भन्यो। अनि गाउँका मान्छे हाम्रो जग्गा अधिग्रहण गरिदेऊ न गरिदेऊ न भन्दाखेरि गर्दैन, अहिले हुँदैन भन्यो।
हजुर।
अनि पछि बिचौलियालाई 3 लाख बिघा 4 लाख बिघाको दरले चाहिँ नि उनीहरूले खरिद गरे। उनीहरूले खरिद गरिसकेपछि त्यही जग्गालाई, त्यही खोला नालाको जग्गालाई प्लटिङ गरेर बाटो छिरा निकालेर बाटो बनाएर अनि त्यसपछि गएर राज्यलाई किसानबाट लिएको छ 3 लाख 4 लाख रुपियाँ बिघाको दरले, राज्यलाई बिक्री गरेको छ तपाईँको चाहिँ 4 करोड 5 करोड बिघाको दरले।
हजुर।
अब त्योभन्दा भ्रष्टाचार अरू के हुन्छ भन्नुहोस्?
ठिक छ, मलाई आज एउटा कुरा स्पष्ट भन्नुहोस् माननीयज्यू, एउटा कुरा हजुर ठिक छ, एउटा कुरा स्पष्ट भनिदिनुहोस् आज जनतालाई कि भैरवा विमानस्थल बनाउने मुख्य खेलाडीहरू को को हुन् र यो विमानस्थल कमिसन र भ्रष्टाचार गर्न पाइने आशामा बनाइएको हो कि अथवा साँच्चीकै अन्तर्राष्ट्रिय उडानका लागि बनाइएको हो त?
त्यो निजी स्वार्थको लागि राष्ट्रको हित विपरीत भएन र?
जनतालाई स्पष्ट भन्नुहोस्।
यसको प्रमुख नायक भनेको चाहिँ नै प्रदीप अधिकारी नै हो अहिलेको महानिर्देशक। किन भन्दाखेरि सुरुदेखि नै उहाँलाई चाहिँ जुन बेला सञ्जीव गौतम चाहिँ नि क्यानको डिजी हुनुहुन्थ्यो, उहाँले 3 ठाउँको उहाँलाई इन्चार्ज बनाउनु भएको छ, प्रोजेक्ट इन्चार्ज।
हजुर।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, तिनटाको प्रमुख एउटै व्यक्तिलाई बनाएर यो भ्रष्टाचारको जालो चाहिँ त्यहीबाट सुरुवात भएको छ।
अब यी प्रदीप अधिकारीका बारेमा यति धेरै विवाद हुँदा पनि, यति धेरै प्रश्न उठाइँदा पनि सबै सरकारले चाहिँ नि उनलाई काखी च्यापेर राख्नुको कारण के हो? यो रहस्य के हो माननीयज्यू? हामीले बुझ्न सकेका छैनौँ। हामीले पनि पटक पटक यस कार्यक्रम मार्फत उहाँका विवादित कुराहरूबारे बोलिरहेका छौँ, उठाइरहेका छौँ, तर उहाँलाई काखी च्याप्नुको कारण के हो भन्नुहोस् त अहिलेसम्मका सरकारहरूले?
अब भ्रष्टको जालो त अलि टाढै टाढै पनि हुन्छ नि, भ्रष्टको जालो अलि माथि माथि पनि हुन्छ।
हजुर।
तर मलाई के लाग्छ भन्दाखेरि उहाँले जुन गतिविधि गर्नुभएको छ, एकातिर चाहिने भैरवामा करिब 23 अरबको जग्गा अधिग्रहण भएको छ।
हजुर।
यो राष्ट्रमाथिको आर्थिक अपराध पनि हो, राष्ट्रलाई यसले ठुलो क्षति पनि गरेको छ, मुलुकमाथि गरेको अख्तियार दुरुपयोग पनि हो।
हजुर।
त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि अब यो पापको घडा भरिसकेछ, हेर्नुहोस्, पापको घडा भरिसकेछ। मलाई लाग्छ छिटोभन्दा छिटो चाहिँ निलम्बन गरेर कारबाहीको प्रक्रिया अगाडि बढ्छ।
अब तपाईँले यसको जालोको कुरा गर्नुभयो नि, त्यो जालो चाहिँ नि प्रधानमन्त्रीको बेडरुमसम्म पुग्छ, पुग्यो होला?
त्यो त म भन्न सक्दिनँ, किनभने प्रदीप अधिकारी भ्रष्ट भन्ने कुरा प्रधानमन्त्रीज्यूलाई पनि थाहा छ, सामान्यज्यूलाई।
हजुर। हजुर।
त्यसो भयो भने त्यति सहज होला जस्तो मलाई लाग्दैन।
अनि यो प्रतिवेदनमा सबै कर्मचारीको मात्रै नाम लेख्ने, अनि यसमा चाहिँ नि के नेताहरूको मुखमा चाहिँ जुठो परेन होला त? तपाईँहरूले किन नलेख्नु भएको त?
यो चाइना सरकारको सहुलियत ऋणमा टङ्की प्रोजेक्ट इपिसी मोडलमा चाहिँ यो भएको हो।
हजुर।
Engineering procurement construction and construction अन्तर्गत यो प्रोग्राम भएको हो। यो जम्मै चाहिने बजेटको व्यवस्थापन गर्ने नेपाल सरकार हो।
हजुर।
नेपाल सरकारले चाहन्थ्यो पोखरामा एयरपोर्ट बनोस्, भैरवामा एयरपोर्ट बनोस् भन्ने चाहना त हुन्छ राज्यको। किन पोखरामा चाहिने त्यत्रो चाहिने तपाईँको हिमालहरू छ त्यहाँ, अनि त्यो हामीले चाहिने पर्यटकको राजधानी भनेका छौँ पोखरालाई।
हजुर।
अब त्यहाँ पर्यटक जान एकदम उत्साहित पनि छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ पर्यटकहरू त्यहाँ जाउन् भन्ने नेताहरूको चाहना पनि हुन्छ। अर्कोतिर बुद्ध जन्मेको चाहिँ लुम्बिनीमा पनि विश्वभरिका बुद्धिस्टहरू त्यहाँ जाउन् भनेर त्यहाँ पनि एयरपोर्ट बनाउने चाहना भयो होला। तर बनाउने निर्माण गर्ने भनेको त इन्जिनियर हो नि हजुर, इन्जिनियरले बनाउने हो नि, इन्जिनियरले डिजाइन गर्ने हो, इन्जिनियरले निर्माण गर्ने हो, इन्जिनियरले हेर्ने हो, निगरानी गर्ने हो।
हजुर।
भनेपछि जम्मै जिम्मा त क्यानलाई दिएछ नि आखिर।
हजुर।
अब तपाईँको चाहिँ नि पहिला यो प्रोजेक्टको कस्ट थियो 145 मिलियन डलर, अमेरिकन डलर थियो। टेन्डर पनि आवार्ड भयो। पछि गएर रातारात त्यसलाई चाहिँ 215 मिलियन अमेरिकन डलर बनाएर 70 मिलियन अमेरिकन डलर थपेर तपाईँको चाहिँ प्रोजेक्ट कस्ट बढाइएको छ।
हजुर। हजुर।
अहिलेको विनिमय दर अनुसार 10 अरबभन्दा बढी हुन्छ त्यो, सिधै भ्रष्टाचार त्यो भएको छ।
हो, हजुर, हो।
त्यसो भएको हुनाले तलबाट नबिगारेको भए त माथि त हुन्थेन नि। आखिर त्यो कस्ट बढाउने भनेको त प्राविधिकै हो नि, प्राविधिक नेता हुँदैन, प्राविधिक क्यान हुन्छ।
ल ठिक छ।
त्यसो भएको हुनाले पनि मुख्य दोषी भनेको क्यान हो।
अब बाँकी हामीले को कोले कहाँ कहाँ गल्ती गरेका छन् तिनलाई पनि कानुनी दायरामा ल्याएर कारवाही गर्ने हामीले भनेकै छौँ त।
ल ठिक छ। अब संसदमा पनि तपाईँले चाहिँ ठुला भ्रष्टाचारका विषयमा बोलिरहनु भएको छ होइन, तर प्रश्न तपाईँमाथि पनि उठाइएको छ। यो प्रश्न तपाईँलाई मैले गर्नै पर्ने हुन्छ। धनगढी विमानस्थलमा तपाईँको नाम जोडियो, के हो यो वास्तविकता भन्नुहोस् त।
हजुर, धनगढी विमानस्थलमा विगतमा म सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो।
हजुर।
उहाँ पनि सुदूरपश्चिमको, म पनि सुदूरपश्चिमको। अनि त्यो बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग, सम्मान्यज्यूसँग मैले सल्लाह गरेँ, कम्तीमा धनगढीको रनवे 1800 मिटर छ, धेरै जग्गा अधिग्रहण गर्न पनि पर्दैन, 700 मिटर मात्रै थप्यो भने 2500 मिटर यस्तो रनवे भयो भने यो चाहिँ नि न्यानो बडीसम्म यहाँ ल्यान्ड गर्न सकिन्छ, यसलाई क्षेत्रीय विमानस्थलको रूपमा यसलाई विकास गर्न सकिन्छ भनेर मैले उहाँसित सल्लाह गरेँ। उहाँले ठिक छ भन्नुभयो र क्यानकै बजेटबाट प्रदीप अधिकारी आउनुभन्दा अगावै राजकुमार छेत्री डिजी हुनुहुन्थ्यो, उहाँकै पालामा चाहिने हामीले चाहिने 1 अरब पैसा त्यहाँ छुट्यायौँ अधिग्रहण गर्ने भनेर। अनि पछिल्लो चरणमा फेरि बजेट, नयाँ बजेट आउँदाखेरि जनार्दन शर्मा हुनुहुन्थ्यो अर्थमन्त्री, उहाँको पालामा 1 अरब 5 करोड रुपियाँ त्यहाँ बजेट विनियोजन भएर 2 अरब 5 करोड बजेट विनियोजन भएको छ धनगढी एयरपोर्टको लागि। पछि रातारात त्यो बजेटलाई चाहिँ डाइभर्ट गरेर धनगढी विमानस्थलमा 2 अरब 5 करोड रुपियाँ बजेट मैले विनियोजन गरेको थिएँ मेरो पालामा।
हजुर।
अहिले 1 रुपियाँ एक सुक्का पनि त्यहाँ बजेट छैन। त्यो जम्मै भएभरिको बजेट उहाँले कहाँ लगाउनु भयो मलाई थाहा छैन। प्रदीप अधिकारीले त्यहाँ तपाईँको न एक धुर जग्गा अधिग्रहण भएको छ, न 1 रुपियाँ खर्च भएको छ। अब मेरो के सवाल हो?
ठिक छ माननीयज्यू, प्रश्न तपाईँमाथि पनि उब्जिएको छ। भोलिका दिनमा कहीँ कतै पूर्व मन्त्री माननीय प्रेम आलेले गलत गरेको भन्ने किसिमको प्रमाणित भयो भने तपाईँ यसै गरी हामीसँग जोडिएर प्रश्नको जवाब दिन सक्नुहुन्छ? जनता सामु आएर तपाईँ बोल्न सक्नुहुन्छ?
त्यति मात्रै होइन, म झुन्डिन तयार छु। मैले धनगढी विमानस्थलको नामबाट 1 रुपैयाँ पनि, 1 रुपैयाँ पनि, 1 रुपैयाँ पनि तलमाथि गरेको छु भने म तपाईँ त जोडिन मात्र होइन, सांसदको लोगो चाहिने सभामुखज्यूलाई दिएर म चाहिने झुन्डिन तयार छु।
हजुर।
यति मैले तपाईँलाई प्रतिबद्धता जाहेर गरेँ।
ल ठिक छ। अब यो विषयको खोजी पक्कै पनि होला र तपाईँले संसदमा अपशब्द बोल्नुभयो भन्ने कुरा पनि अहिले बवन्डरको रूपमा चाहिँ मचियो, के भन्नुहुन्छ, के भएको यो विषयलाई भन्नुहोस् त।
अब म तपाईँलाई भनिदिउँ यो के भयो भने अमरेश कुमार सिंहले चाहिँ पार्लियामेन्टमा जुनियरलाई चाहिँ डिजी बनाइयो, यति शक्तिशाली रहेछ प्रदीप अधिकारी, पैसा बुझाएर डिजी भयो भनेर उहाँले भन्नुभयो।
हजुर। हजुर।
त्यसको जवाबमा मैले बोल्दाखेरि अब मैले के भने भन्दाखेरि निधारमा लेखेको हुँदैन, चोर हो कि राम्रो हो कि साधु हो कि निधारमा त लेखेको हुँदैन।
हजुर।
त्यो बेला मैले धेरै पटक भनेको थिएँ जुनियरलाई नबनाऊ नबनाऊ भन्दा पनि त्यो मुन्छेलाई बनाइयो डिजी भनेर भनेको छु मैले।
हजुर।
अब मुन्छेलाई बङ्गाएर अन्यत्र लग्यो भने त्यो मेरो त दोष छैन होइन।
हजुर।
त्यसो भएको हुनाले मैले चाहिँ त्यो मुन्छेलाई नबनाऊ भनेको भनेको थिएँ मैले, तर त्यसलाई चाहिँ अन्यत्र लगेर चाहिँ मेरो चाहिँ मानमर्दन गर्ने कामहरू भयो। तपाईँले सुन्नुभयो होला, धेरै ठुल्ठुला मिडिया हाउसले पनि त्यो समाचार सम्प्रेषण गरेका थिए।
हजुर, त्यही भएर सोध्दैछु।
पछि मैले पार्लियामेन्टमा त्यो बारेमा मैले बोलेँ र आज तपाईँले सुन्नुभयो होला, एउटा ठुलो बिग मिडिया हाउसले, हेलो, मिडिया हाउसले के खण्डन गरेको छ भन्दा अडियो सुन्ने क्रममा
हजुर। हजुर। हजुर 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 सुन्दैछु माननीयज्यू। हजुर।
असावधानी हुँदा अन्यथा रिपोर्टिङ भएकोमा सम्पादकीय टिम क्षमा माग्दै शीर्षक सहित समाचारमा भएका भुल सुधार गर्दछ सम्पादक भनेर ठुलो बिग मिडिया हाउसले दिएको कुरा तपाईँलाई थाहा छ।
हजुर हो।
केही समय अगाडि तपाईँले प्रश्न गरे जस्तै प्रेम आलेले 100 करोड रुपियाँ धनगढीमा चाहिँ हिनामिना गर्यो भनेर एउटा अर्को बिग मिडिया हाउसले पनि दुई पटक समाचार सम्प्रेषण गर्यो।
हजुर।
मैले त्यसको कुनै पनि जवाब दिएन। पछि मैले आफ्नो चाहिने विज्ञप्ति पनि निकालेँ, प्रेस विज्ञप्ति निकालिसकेपछि त्यसले छर्लङ्ग सबै कुरा क्लियर भयो। त्यसो म के भन्न चाहन्छु भन्दाखेरि बिग मिडिया हाउसले कम्तीमा चाहिने समाचार सम्प्रेषण गर्दाखेरि सत्य तथ्यमा आधारित त हुनु पर्यो। हावाको भरमा, हचुवाको भरमा त समाचार त सम्प्रेषण गर्नु भएन।
हजुर।
त्यसले उसको आफ्नै वजन गिराउँछ, आफ्नै वजन गिर्न सक्छ। त्यसो भएको हुनाले यस्ता कुरा भोलिको दिनमा पनि हुनसक्छ। त्यसो भए त्यसमा चाहिँ सचेत हुन पनि म समाचार सम्प्रेषण गर्ने मिडिया सञ्चारकर्मी साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु।
हस् माननीयज्यू, समय र संवादका लागि धन्यवाद। आगामी दिनमा यस्ता विषयमा यहाँसँग फेरि पनि संवाद गर्ने अवसर जुर्नेछ भन्ने अपेक्षा गरेका छौँ।
तपाईँले मलाई कुरा राख्ने जुन मौका दिनुभएको छ, तपाईँलाई हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, प्रेम आले उहाँसँग हामीले संवाद गऱ्यौँ। उहाँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन उपसमितिको सदस्य समेत हुनुहुन्थ्यो। त्यो प्रतिवेदन बुझाइएको छ। अब यो प्रतिवेदन कसरी अगाडि बढ्ला भन्ने सन्दर्भ कुरा र उहाँ स्वयंलाई पनि लागेको केही आरोपका सन्दर्भमा कुराकानी गऱ्यौँ, जवाफ लियौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, म्याग्दीका तुलसी पुन मगरको कोरियामा आफ्नै रोजगारदाताको शारीरिक र मानसिक यातनाका कारण मृत्यु भएको विषयमा हामीले झन्डै 2 महिना अघि एक रिपोर्ट प्रसारण गरेका थियौँ। तुलसीले आफ्नो ज्यान आफै लिने गरी जुन निर्णय लिए त्यसमा गम्भीर अनुसन्धानको आवश्यकता छ भन्ने रिपोर्टका क्रममा हामीले बताएका पनि थियौँ। अहिले कोरिया प्रहरीले तुलसीलाई रोजगारी दिने रोजगारदातालाई गिरफ्तार गरेको छ। तुलसीले ज्यान गुमाउनमा रोजगारदाताको खराब व्यवहार रहेको आधारहरू फेला परेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। हेरौँ यो फलोअप रिपोर्ट।
रोजगारका लागि कोरिया पुगेका 28 वर्षीय तुलसी पुन मगरको मृत्यु प्रकरणमा कोरिया स्थित कम्पनीका रोजगारदाता पक्राउ परेका छन्। कोरियाको प्रहरीले मगरलाई ज्यान गुमाउन बाध्य हुने गरी कुटपिट र उत्पीडन गरेको अभियोगमा छल्ला नाम्दो याङ मगुन स्थित नान उसङ बङ्गुर फार्मका साउ 40 वर्षीय होङ सिङ योङलाई सोमबार पक्राउ गरेको हो। घटना सार्वजनिक भएपछि साउलाई पक्राउ गर्न भन्दै कोरियाको आधिकारिक प्रवासी श्रमिक युनियन र छल्ला नाम्दो प्रवासी श्रमिक मानवाधिकार संस्थाले गत चैत्र 26 गते उजुरी दर्ता गराएका थिए। सोही उजुरीकै आधारमा नेपाली श्रमिकलाई मर्न बाध्य पार्ने रोजगारदातालाई प्रहरीले पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको छ। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कृषि क्षेत्रमा काम गर्न कोरिया पुगेका म्याग्दी मारिका गाउँपालिका 1 निस्कोटका मगरले गत फागुन 9 गते बङ्गुर फार्ममा आफ्नो ज्यान लिएका थिए। यसो गर्नुको कारण थियो कम्पनीका साउ र सुपरभाइजरबाट उनले भोग्दै आएका यातना। तुलसी पुन मगरले आफ्नो ज्यान लिनु अघि एउटा भिडियो रेकर्ड समेत गराएका थिए। भिडियोमा उनी सहित लालबहादुर तामाङ, प्रेमबहादुर तामाङ, रुकबहादुर सिंह, सुरेन्द्र थिङ, घनश्याम घिमिरेले पनि आफूहरूमाथि भइरहेको अत्याचारको फेरिस्त सुनाएका थिए। भिडियोमा उनीहरूले भनेका थिए, यहाँ आएको 2 महिना नपुग्दै 4 पटक कुटाइ खाइसके, सीसी क्यामेरा नभएको ठाउँमा लगेर कुट्छन्, त्यही भएर यो कम्पनीमा बस्न चाहँदैनौ, दैनिक टर्चर दिन्छन्, हामीलाई उद्धार गरिदिनुहोला।
आएको 2 महिना भएको छैन, 2 महिनामा 3-4 चोटि पिटाइ पनि खाइसक्यो। सामुसिलमा एक्लै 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 आएर अनि सिसी क्यामेरा नभएको ठाउँमा लगेर कुट्छ।
मलाई पनि आएको 3 दिनदेखि टर्चर दिइरहेछ अनि कुटपिट पनि गरिरहेछ। अनि म पनि अब यो सहन सक्दिनँ, म पनि यो कम्पनीबाट बाहिरिन चाहन्छु। हामीलाई सक्दो सहयोग गरिदिनु होला।
एक हप्ताभित्रमा मलाई कम्पनीको सामुसिलमा लगेर कुट्या हो, दुर्व्यवहार गरे हो।
मलाई चाहिँ अब आएको भोलिपल्ट कुटेको हो यहाँ। अनि दिनदिन एक्लै एक्लै लगेर कुनामा लगेर कुट्छ, भिडियो अफ गरेर भन्दा पनि प्रमाण देखा भन्छ। त्यही भएर यो कम्पनी हामीले उद्धार गर्नु होला।
हामीहरूलाई चाहिँ आएको एक हप्तादेखि नै एउटा कुनामा लगेर पिट्छ।
भिडियोमा मगरले पनि भनेका थिए, हाम्रो समस्या एउटै हो, हामीलाई उद्धार गर्नुहोला।
उहाँहरू सबैले भने जस्तो समस्या एउटै हो, कृपया हामीलाई उद्धार गर्नमा सहयोग गर्नुहोला।
यसरी उद्धारको बिलौना गरेको केही दिनमै मगरले त्यही बङ्गुर फार्ममा आफ्नो प्राण त्यागे। कार्यक्रम सिधा कुरा जनतासँगको 1283औं श्रृङ्खलामा यो दुखद घटनाबारे रिपोर्ट प्रसारण गरेका थियौं। त्यसबेला हाम्रो सम्पर्कमा आएका मृतक मगरका भाइ सुजन पुन मगरले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने र दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने माग गरेका थिए।
कोरियामा भएको दूतावासले अब मेरो दाइलाई अब जति टर्चर दिएर त्यस्तोमा निर्णय ल्याउने एउटा बाटो बनाएको छ, त्यसलाई चाहिँ निष्पक्ष तरिका कस्तो तरिकाले त्यसलाई चाहिँ राम्रो छानबिन होस् अनि त्यो यातना दिने मान्छेलाई चाहिँ छानबिन गरेर कडाभन्दा कडा कारवाही होस्।
हजुर,
अनि मेरो दाइलाई दाइको लास चाहिँ छिटोभन्दा छिटो नेपाल ल्याउने प्रक्रिया गराइदिनु होला भन्ने चाहन्छु।
घटनापछि फागुन 12 गते नेपाली दूतावासका श्रम काउन्सिलर मैया कडेल, प्रवासी ट्रेड युनियनका अध्यक्ष उदय राई, गैर आवासीय नेपाली संघ कोरियाका अध्यक्ष विपिन कुमार गुरुङ पुगेका थिए। त्यस क्रममा पीडित श्रमिकहरूले नेपाली सुपरभाइजर सुजन शाहले कोरियन रोजगारदाता होङसिङ योङसँग मिलेर यातना दिने गरेको पनि बताएका थिए। सुजनले सीसीटीभी क्यामेराले नदेख्ने कुनामा लगेर कुट्ने र बन्दी बनाउने गरेको लगायत आरोप पीडितहरूले लगाएका थिए। सुजनले भने आफूमाथि लगाइएको आरोप अस्वीकार गरेका थिए। तर अब रोजगारदाता पक्राउ परेपछि यस प्रकरणमा सुजन पनि कानुनी दायरामा तानिने सम्भावना बढेको छ।
दर्शकहरू, यस विषयमा हामीले प्रवासी श्रमिक युनियनका अध्यक्ष उदय राईसँग संवाद गरेका छौँ। अध्यक्ष राईले कम्पनीका साहुले 10 जना नेपाली श्रमिकलाई कुटपिट गरेको, तलब नदिएको, मानसिक यातना दिएको जस्ता तथ्यहरू अनुसन्धानबाट खुल्न आएको हामीलाई जानकारी गराएका छन्। र अध्यक्ष राईसँग गरिएको यो संवादका क्रममा हामीले अब यो प्रकरण कसरी अगाडि बढ्छ भन्ने विषय पनि सोधेका छौँ। यो संवाद सुन्नुहोस्। नेपाली श्रमिक तुलसी पुन मगरको जुन आत्महत्या प्रकरण थियो, उनी काम गर्ने कम्पनीका साहु पक्राउ परे भन्ने किसिमको जानकारी प्राप्त भएको छ। यसबारे थप विस्तृतमा बताउनुहोस् न अध्यक्षज्यू।
त्यहाँ चाहिँ अब तुलसी पुन चाहिँ यो फेब्रुअरीको 22 तारिक चाहिँ अब उसले चाहिँ आत्महत्या गर्यो र आत्महत्या गर्नुको कारण चाहिँ अब त्यहाँ चाहिँ साहुले चाहिँ दबाब दिएर कुटपिट गर्ने, अब धम्की दिने, अब स्वदेश फिर्ता पठाइदिन्छु भन्ने गर्ने कारणले चाहिँ अब आत्महत्या गर्यो। अनि त्यो पछि हामीले चाहिँ साहुलाई चाहिँ यो दोषी छ, त्यो घटनाको चाहिँ सही छानबिन हुनु पर्यो र दोषीलाई कारबाही हुनु पर्यो भनेर चाहिँ हामीले चाहिँ दबाब दियौँ। दबाब दिएपछि श्रम कार्यालय र प्रहरीबाट पनि र हामीले अहिले यो एमटियुबाट प्रवासी श्रमिक युनियनले पनि यो मुद्दा दर्ता गरेका छौँ र अहिले प्रहरी र त्यो श्रम कार्यालयको अनुसन्धानबाट चाहिँ अहिले साहुलाई चाहिँ दोषी ठहराएर उनीहरूको अनुसन्धानको बाट प्राप्त भएको प्रमाणको आधारमा चाहिँ साहुलाई चाहिँ अहिले पक्राउ पूर्जी जारी गरेर हिजो पक्राउ गरेर चाहिँ अहिले ऊ चाहिँ हिरासतमा छ।
हजुर।
अहिले कुटपिट र मजदुर कानुन अहिले चाहिँ कुटपिट गर्ने, उसलाई सताउने, उसलाई मानसिक तनाव दिने, डर धम्की देखाउने, डर धम्की दिने, अनि त्यहाँदेखि मजदुर कानुनको चाहिँ उल्लङ्घन गरेको तलबहरू लगायतको नदिने गरेर चाहिँ मजदुर कानुन उल्लङ्घन गरेको अहिले अभियोग चाहिँ यतिवटा छ। अहिलेको एउटा अभियोग के भने कुटपिट, अर्को धम्की, डर धम्की दिने, अनि त्यहाँदेखि मजदुर कानुनको उल्लङ्घन, पुनः चाहिँ श्रम सम्झौता फेरि गराउने, यति अभियोग चाहिँ उसलाई लागू अहिले लगाइएको छ र त्यो अभियोगमा चाहिँ ऊ अहिले पक्राउ परेको हो।
ए, पक्राउ परेका ती कम्पनीका मालिकलाई कस्तो प्रकारको सजाय हुन सक्छ? त्यहाँको कानुनी प्रावधानले के भन्छ सर?
अब यो कुटपिटको अहिले सप्रमाण चाहिँ उसलाई पक्रेको हो। अहिले हिरासतमा पक्राउ पूर्जी चाहिँ जारी गरेर चाहिँ उसलाई पक्राउ गरेको भएको हो र पक्राउ गरेको हो र उसलाई कुटपिटमा तोके बमोजिमको सजाय चाहिँ हुन्छ र जेलै सजाय हुन्छ, जेल सजाय हुन्छ 2 वर्ष 4 वर्ष हुने चाहिँ त्यही उसको कसुरको अनुसार।
हजुर।
अहिले त्यो प्रवासी त्यहाँ हाम्रो नेपालीहरूलाई अहिले उसले अहिलेसम्म कुटपिट गरेको र हामीसँग प्रमाण भएको त्यो 10 जनालाई हो। 10 जनालाई गरेको मध्येमा उसलाई चाहिँ जेल सजाय चाहिँ हुन्छ, जेल सजाय हुन्छ र कति हुन्छ भन्ने कुरो चाहिँ अब अदालतको फैसला अनुसार, न्यायाधीशले को फैसला अनुसार नै त्यो चाहिँ हामीले चाहिँ थाहा पाउन सकिन्छ र उसलाई जेल सजाय चाहिँ हुन्छ।
अनि 10 जना श्रमिकमाथि कुटपिट गरेको भनिरहँदा त्यसमा संलग्न तुलसी पुन मगर पनि हुन् होइन त? उनीमाथि पनि कुटपिट भएको।
हजुर हजुर, हजुर, तुलसी पुन पनि हो।
त्यो यो घटना खास गरी आत्महत्या दुरुत्साहनमा पनि केन्द्रित हुनुपर्ने हो होइन, त्यो चाहिँ किन भएन?
हजुर, त्यो उसलाई आत्महत्या पनि हो भन्ने चाहिँ त्यो कारणले पनि अहिले अनुसन्धान चाहिँ भइरहेछ। तर अब यसको चाहिँ सही प्रमाण चाहिँ अहिले हामीसँग तुलसी पुनले कुनै त्यो उसको सुसाइड नोटमा त्यस्तो लेखेको छैन र अरूको बयानको आधारमा दिएको हो भनेर अब उसले उसको टर्चरले नै मृत्यु भएको भन्ने चाहिँ अब त्यो बयान त्यस्तो भएको छ अरूले दिएकोमा र यसलाई न्यायाधीशले कसरी लिन्छ त, अदालतले कसरी लिन्छ भन्ने कुरोमा चाहिँ भर पर्छ।
हजुर।
अब हामीले चाहिँ यो उसले आत्महत्या चाहिँ गर्नमा कम्पनी मालिककै र त्यो हात छ भनेर चाहिँ भनेको छौँ, तर यसलाई चाहिँ कसरी लिन्छ अब अदालतले भर पर्ने हुन्छ। तर हामीले चाहिँ त्यस्तो किसिमबाट चाहिँ दबाब चाहिँ दिइराखेको अवस्था छ।
भिडियो रेकर्ड गरेर आफू असुरक्षित रहेको, कुटपिट भइरहेको, आफूलाई चाहिँ उद्धार गरिदिनु पर्यो, बन्दी सरह हामी जीवन बाँचिरहेका छौँ, सीसीटीभी फुटेज नभएको ठाउँमा लगेर हामीलाई कुट्छ भन्ने खालको जुन गुनासो तुलसी पुन मगर लगायत अन्य व्यक्तिहरूले पनि गरेका थिए श्रमिकहरूले। कोरियामा त धेरै नेपाली श्रमिकहरू असुरक्षित छन् भनेर पनि खबरहरू आइरहन्छ। अब यो घटनाले पनि त्यसलाई थप पुष्टि गर्यो, मान्छेको ज्यानै गयो होइन। के पाउनु भएको छ सर, के छ अवस्था?
अब त्यो कम्पनीको हेर्ने, त्यो कम्पनीको मात्रै हेर्ने हो भने ज्यादै त्यहाँ असुरक्षित हो उहाँहरू होइन, र अहिले जति छन् त्यहाँको प्रवासी श्रमिकहरू नेपालीहरू उहाँहरू चाहिँ निस्किसक्नु भएको छ। असुरक्षित भएको कारणले अहिले त्यहाँबाट निस्किसक्नु भएको छ। एकजना अहिले दुईजना मात्रै त्यहाँ छन्, एउटा त्यही टिमजाङ छ टोली प्रमुख र एकजना अर्को एकजना नेपाली श्रमिक छ त्यहाँ। र अरू अब समष्टिगत रूपमा हेर्ने हो भने यो रोजगार अनुमति प्रणाली इपिएसमा चाहिँ सबै अधिकार कम्पनी परिवर्तन गर्ने पनि, एक ठाउँबाट अर्को ठाउँमा जान दिने पनि र ल्याउने पनि सबै अधिकार कम्पनी मालिकलाई भएको हुनाले उनीहरूले चाहिँ मैले चाहिँ उनीहरूलाई एकदम कन्ट्रोल गर्न सक्छु, नियन्त्रण गर्न सक्छु र मैले दिए हुन्छ नदिए यहीँ बस्नुपर्छ भन्ने यो इपिएस कानुनले नै उनीहरूलाई त्यस्तो अधिकार दिएको हुनाले त्यो कारणले गर्दा साहुहरूले धेरै दबाब दिने, धेरै अनावश्यक यो मानसिक टर्चरहरू दिने, अब गाह्रो काम पनि गर्न लगाउने, आवश्यकभन्दा बेसी यो उनीहरूलाई चाहिँ टर्चर दिने गर्छ। र यस कारणले गर्दा यो रोजगार अनुमति प्रणालीमा जुन किसिमको यो व्यवस्था छ त्यसले गर्दा नेपाली मात्रै होइन सबै कोरियामा रहेको प्रवासी श्रमिकहरू चाहिँ असुरक्षित छन् र उनीहरूले चाहिँ जबरजस्ती काम गर्नुपर्ने, यस्तै साहुबाट शोषित पीडित हुनुपर्ने र यस्तै अप्रिय घटनाहरू घट्ने चाहिँ भइरहेको अवस्था छ।
दर्शकहरू, यस्ता असुरक्षित श्रमिकहरूको पक्षमा र यस खालका घटनाहरूमा जहिले पनि हाम्रो आवाज दरिलो बन्दै आएको छ र खास गरी प्रवासी श्रमिक युनियन लगायत श्रमिकको पक्षमा आवाज उठाउने जति पनि सङ्घ संस्था हुनुहुन्छ उहाँहरूलाई हामी विशेष रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस घटनामा दबाव सृजना गरेर यहाँहरूले कानुनी रूपमा अहिले प्रवेश गराउनु भएको छ। रोजगारदातालाई नियन्त्रणमा लिने अवस्था र उनीमाथि अनुसन्धान हुने अवस्थासम्म यो घटना पुगेको छ। यसका लागि प्रवास श्रमिक युनियन लगायत यसमा आबद्ध रहनुभएका दबाव सृजना गर्नुहुने सङ्घ संस्थालाई धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। र आगामी दिनमा श्रमिकको पक्षमा यहाँहरूले आवाज उठाइरहँदा कार्यक्रम सिधा कुरा जनतासँग न्यूज 24 टेलिभिजन जहिले पनि ती पीडित श्रमिकहरूको पक्षमा अझ दरिलो गरी उभिनेछ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छौँ। हामीसँग कोही दर्शक भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँको छोटो गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम?
नमस्ते सर, म साउदीबाट हो।
हजुर
म गुणक तामाङ।
हजुर, के समस्यामा पर्नुभयो तपाईँले हामीलाई के का लागि सम्झनुभयो?
मेरो समस्या चाहिँ खासै त्यस्तो ठुलो चाहिँ होइन। आएको 3 महिना भएको थियो उता ओइल ग्रोइङ रिक्रुटमेन्टबाट। 3 महिना भइसक्यो। हाम्रो 3 महिनाको भिसा सकेर चाहिँ यहाँ इलिगल भयो भनौँ न। अब आइडीहरू पनि रिन्यू गरेको छैन। यता कम्पनीको सुपरभाइजरलाई नि भन्यो, म्यासेज सेन्ड गर्छ गर्छ भन्छ।
हजुर हजुर
सकिनुभन्दा अगाडि भने अहिले सकेर 10-12 दिन नै ओभर भयो होला, रिन्यू नै गरेको छैन।
हजुर
अब हामीलाई चाहिँ अलिकति गाह्रो भयो क्या। अब इलिगल भएपछि यताउति हिँड्न नि डर, अब त्यसरी त अलिक गाह्रो भयो। मेन पावरमा भनेको रेस्पोन्स दिन्न। रवि हमालले हामीलाई पढाउनु भएको एजेन्ट शान्त लामा, उहाँ स्टाफ हुनुहुन्छ होला त्यहाँको।
हजुर,
खासै रेस्पोन्स दिन्छ हुन्छ भनेर टार्नुहुन्छ। खोइ अब मैले उहाँलाई के भन्नुभएको छ भन्दा, तपाईँले यति इलिगल रूपमा राख्नुहुन्छ भने हामी त्यो 2 लाखभन्दा त्यत्रो तिरेर आएको छ, इलिगलमा 2 लाखभन्दा त्यत्रो तिरेर बस्न आएको होइन, हामी सक्दैन कि लिगली रूपमा हामीलाई यता राखिदिउँ, नत्र भने नेपाल रिटर्न गरेर हाम्रो लागेको खर्च रिटर्न गरिदिउँ भनेको खासै रिप्लाई नै गर्न पहिलादेखि भने हो। आइडियाहरू सक्नुभन्दा एक महिना लगभग अगाडि भने हो, हुन्छ हुन्छ प्रोसेसमा छ भन्छ। खोइ अब खासै रेस्पोन्स दिन्न सर। अब यत्रो।
तपाईँले इलिगल भन्नुभयो होइन, कसरी पुग्नुभयो त्यहाँसम्म भन्नुहोस् त?
हजुर,
श्रम गरिएको थियो कि थिएन होइन, कुन भिजामा तपाईँहरूलाई त्यहाँ पुर्याइयो, कसरी जानुभयो?
हामीलाई किचन हेल्परमा पढाएको डाइरेक्ट भनेर अब सप्लाईमा झुकाएर उनीहरूले पढाएको थियो। अब सप्लाईमा पऱ्यो भने कम्प्लेन गर्नु भनेको थियो, कम्प्लेन गरेँ आएर 12-13 दिन त हामीलाई यत्तिकै राख्यो।
हजुर
त्यसपछि अब 17जना आएको थियो, सबै छुटेर कहाँ कहाँ छ, एउटै कम्पनीमा छैन, एजेन्ट टु एजेन्ट काम लगाउँछ।
हजुर,
अब कम्पनी नै थाहा छैन खासै, उनीहरूले गुनासो गरेर पनि त्यति धेरै केही हुँदैन रहेछ भनेर हामी सप्लाईमा भयो भने गर्छु भनेर गरिरह्यो।
अनि वर्किङ भिजामै जानुभएको हो?
अब अहिले त अब हाम्रो। हजुर
वर्किङ भिजामै जानुभएको?
हजुर हजुर, वर्किङ भिसामै हो।
हजुर
17जनामा 3जना चाहिँ फर्किसकेको रहेछ। उनीहरूले अब पैसा दाबी नगर्ने शर्तमा झिकाल्नु भएको रहेछ। पहिला तपाईँहरूसँग नि सम्पर्कमा आउन खोजेको रहेछ उहाँहरू, तर उनीहरूलाई चाहिँ अब निकाल्न चाहिँ झिकाल्न चाहिँ झिकालेछ।
हजुर, अह,
3जना चाहिँ 2 महिनापछि पुगेको थियो नेपालमा। अब हामी आएको चाहिँ 4 महिना हुनलाई लगभग।
4 महिना हुन लाग्यो, 1 महिनादेखि तपाईँहरू इलिगल हुनुभयो, भिजाको म्याद सकियो होइन त?
हजुर हजुर, सक्यो खै रेस्पोन्ड नै दिँदैन।
अनि
अब इलिगल त गाह्रो हुन्छ नि सर। अब एउटा जोखिमपूर्ण हुन्छ, हाम्रो भविष्य नै असुरक्षित भयो।
हो,
त्यत्रो तिरेर 2 लाखभन्दा बढी हामीले ठगेर त हामी यसरी इलिगल राख्न पठाएको भए 30-35 हजार कमाउनलाई इलिगल त रिस्क भयो, त्यसो रिस्क लिएर बस्न सक्दैन भनेर हामीले गुनासो नै राखिसकेको थियो। मैले आफैले चाहिँ एक
तपाईँहरूलाई यो पहिले चाहिँ जानकारी थियो कि थिएन? तपाईँहरू जानुभन्दा अगाडि नै यो खालको प्रश्न गर्नुभएको थियो कि थिएन तपाईँहरूले?
कुनै पनि थिएन। हामीलाई राम्रै हुन्छ, हामीलाई अब उनीहरूको प्रलोभनमा परिहाल्यो, उनीहरूले राम्रै अब काउन्सिलिङ गर्नुभयो, अब डाइरेक्ट भनेरै पठाएको हामीलाई काम पनि भन्यो।
हजुर, ल ठिक छ, मलाई म्यान पावरको डिटेल्स दिनुहोस् त, कुन म्यान पावर कम्पनी, सञ्चालक को हुन्, सबै डिटेल्स भन्नुहोस् त।
ओइल ग्रोइङ रिक्रुटमेन्ट हो यो चाहिँ, बाँसबारी चक्रपथ ब्रिटिस गोर्खा कलेजको अपोजिटभित्र छ अलिकति।
हजुर
हामीलाई पठाउनु भएको चाहिँ अब रवि हमाल हो, उहाँको स्टाफ होला त्यहाँको, अब स्टाफ हो सेयर होल्डर एजेन्ट चाहिँ शान्ता लामा हो। उनीहरूले भनेको अलि रेस्पोन्स नै दिनुहुन्न सर, खोइ अब टार्नुहुन्छ, हुँदैछ, प्रोसेस हुन्छ, टाइम लाग्छ भन्छ।
हस्, तपाईँसहित कतिजना हुनुहुन्छ भन्नुभयो? यो तपाईँ जस्तै समस्यामा पर्नुभयो, कतिजना हुनुहुन्छ?
ठ्याक्कै अहिले चाहिँ म एक्लै हो, आफ्नो समस्या राखेको चाहिँ। हाम्रो ग्रुपमा आएको सबै छुट्टै आफ्नो हिसाबले उनीहरू कम्पनीले एजेन्ट टु एजेन्ट काम लगाएर सबै छुटिसकेको छ, 3जना फर्किसक्नु भएको छ सर।
हस्, ल हस्, हामीले कुरा बुझ्यौँ र यो मेन पावर कम्पनीलाई जिम्मेवार बनाउने कोसिस हाम्रो रहन्छ। थप डिटेल्सहरू हामीलाई पठाइदिनुहोस्। आफ्नो गुनासो राख्नुभयो, तपाईँलाई हामी जरुर मद्दत गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ है त।
हजुर हजुर सर, धन्यवाद।
हस्, दर्शक महानुभाव, कार्यक्रमको सुरुवातमै उहाँ हामीसँग जोडिनु भयो र आफ्नो गुनासो राख्नुभएको छ। यस विषयमा हामी म्यान पावर कम्पनीसँग जवाफ जरुर लिनेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कार्यक्रम अवधिभर तपाईँले कल गर्न सक्नुहुन्छ र अरू बेला पनि तपाईँले हामीलाई कल गरेर आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा भेट्नको लागि बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउन सक्नुहुन्छ। तपाईँका समस्या सुन्ने मात्र होइन, ती समस्याको समाधान खोज्ने प्रयास पनि हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।